आहा, क्या मजाको माछा छ है यहाँ, क्या दामी, क्या मजाले खेलिरहेको छ है।
केजीको परेछ ल यहाँ, आधी केजीको ल। ए ल गाइस है, ए धरियामा त डेन्जर ठुलो परेछ माछा है। गाइस सबैजनालाई स्वागत छ है मेरो भिडियोमा। ल हामी आज फेरि अर्को ठाउँमा चाहिँ हामी माछा मार्ने भनेर आएको छौँ। आज चाहिँ यो र है, यो रमा मार्ने माछा के कति पर्छ होइन, लास्टसम्म हेर्नु होला। अब भाइ चाहिँ त्यहाँ मुनि छिरिसक्नु भएको छ ठाउँ हेर्नको लागि। घर गएर सेउला काट्दै म चाहिँ भिडियो गर्दैछु है। कहाँनिर थाप्ने यहाँ भाइ? ल यहाँ चाहिँ ढडिया राख्ने चाहिँ ठाउँ बनाउँदै हो। यो पानीलाई चाहिँ यहाँबाट आएको पानीलाई चाहिँ अझ यतातिर लगाउने हो। अनि यहाँ हुन्छ है ढडिया। पानी ठुलो आएछ यहाँ।
यो ठुलो पानीलाई चाहिँ अब हामीले यो प्लास्टिक राखेर टक्क उतातिर यो लेफ्ट साइडबाट बगाएर त्यहाँ मुनिपट्टि हामीले चाहिँ एउटा ढडिया राख्नको लागि एउटा ठाउँ बनाउँछौँ र हामीले त्यहाँनिर ढडिया सेटअप गर्छौँ है त।
ल
माथिपट्टिबाट फेरि पानी चुयो, यो चुहेको ठाउँलाई हामीले सानो प्लास्टिकको टुक्रा राखेर यहाँनिरबाट हामीले पानी छेक्ने कोसिस गरिरहेको छौँ र पानी चाहिँ यहाँबाट ब्लक भयो भने चाहिँ तल हामीलाई ढडिया सेटअप गर्नको लागि सजिलो हुन्छ है।
पानी त खोल्ने हो र तल अलि।
फाइनल्ली हाम्रो यहाँनिर अब ढडिया सेटअप भयो। अब हामीले यो ढडिया राखेपछि हामी एकछिन वेटिङ गर्छौँ र यो समयमा हामीले चाहिँ अब है सेउलाहरू काटेर अर्को ठाउँको लागि चाहिँ हामी फेरि तयारी गर्दैछौँ है त साथीहरू।
राख्ने क्यामेरा है?
आहा, क्या मजाको माछा छ है यहाँ, क्या दामी, क्या मजाले खेलिरहेको छ है, कति लोभ लाग्दो तरिकाले खेलिरहेको छ। हेर्दा पनि जति हेऱ्यो त्यति हेरौँ जस्तो माछाहरू यहाँ खेलिरहेको छ। आज हामी यो ठाउँमा परम्परागत तरिकाले हामी माछा मार्ने भनेर आएको हो, साथसाथै हामी चाहिँ एक्सप्लोर गर्ने भनेर पनि आएको छौँ। त्यसैले गर्दाखेरि यो नयाँ ठाउँ, नयाँ खोला है, नयाँ दुवालो, नयाँ कुँड, यो ठाउँमा चाहिँ माछा कतिको छ, कस्तो छ होइन, कुन माछा छ भनेर हामीले एक्सप्लोर गर्न भनेर पनि आएको हो। त्यसले गर्दाखेरि मैले यहाँ क्यामेरा सेटअप गरेर राखेको छु र धेरैजनाले यस्तो माछा देखेपछि यो ठाउँ कहाँ हो, कुन खोला हो, कहाँ पर्छ भनेर मलाई सोध्नु भएको छ। मैले चाहिँ सम्पूर्ण कमेन्टर्सलाई चाहिँ अब कमेन्ट गरिदिनु भएकोमा धन्यवाद र म चाहिँ क्षमा प्रार्थी पनि छु, किन भन्दाखेरि तपाईँहरूले सोधेको प्रश्नको मैले चाहिँ आन्सर दिन चाहेन, किन भन्दाखेरि यो मेरो एउटा दायित्व हो है। मैले चाहिँ यी भएको यहाँ भएको सम्पूर्ण माछाको है टोटल्ली अब संरक्षण गर्न नसके पनि केही पहल गर्नुपर्छ भनेर मैले चाहिँ यो खोलाको बारेमा मैले रिभिल गरेन। मैले रिभिल गर्दा बित्तिकै यहाँ चाहिँ मान्छेहरूले रातिमा आएर करेन्ट लगाइदिने है, पाउडर हाल्ने, बम हान्ने, यस्ता नराम्रो गतिविधि गरेर खोलाको चाहिँ सम्पूर्ण प्राणीहरू नष्ट गर्ने यस्तो चाहिँ अब अनैतिक कामहरू चाहिँ भएको गर्ने हुँदाखेरि मैले चाहिँ अब यो खोलाको बारेमा रिभिल गरेन। हामीसँग माछा मार्ने धेरै उपायहरू छन्, जस्तो हामीले दुवालो सुकाउने है, बल्छी खेल्ने, जाल खेल्ने, कुँडेलो खेल्ने, ढडियामा माछा मार्ने, यी भनेको परम्परागत हाम्रो शैली हो। यसरी माछा मार्दाखेरि कहिले पनि माछा निक्लिँदैन कि, र बचेखुचेको माछा पनि अब ठुलो भएर यसले चाहिँ अन्डा उत्पादन गर्छ। यो एउटा माछाले हजारौँ अन्डा उत्पादन गर्छ र त्यो अन्डाबाट चाहिँ धेरै चाहिँ अब होइन भुरा उत्पादन हुन्छ र हाम्रो माछाहरू चाहिँ अर्को वर्ष फेरि धेरै वृद्धि हुन्छ। त्यसले गर्दाखेरि नै हामीले चाहिँ यसलाई जोगाउनु पर्छ है।
ल है गाइस, यहाँ हामीले धरिया निकाल्दैछौँ। यहाँबाट माछा के कति पर्छ ल हेर्नुहोस् है। ल निकाल्नु त टक्क लाएर 2-3 केजी। ढुङ्गा फाल्नु पहिला। गाइस माछा आयो है ल। ल
माछा दामी पर्छ। ए जिम्दै रहेछ,
ए जिम्दै रहेछ, उफ्रिएला यार फेरि। ल है गाइस, यो चाहिँ भर्खरै यहाँनिर परेको है, यहाँनिर के अरे तिर हानेर मारेको माछा है यो। आधी केजीको परेछ ल यहाँ, आधी केजीको ल। ए ल फेरि अर्को फेरि ढरिया यहाँ निकाल्दै कति पऱ्यो? पऱ्यो होइन कत्रो है। ल गाइस है, के ढरियामा त डेन्जर ठुलो परेछ माछा है। ल यहाँको ढरियामा डेन्जर ठुलो परेछ है साथी हो। ल माछा ए माछा है यो। ए यताबाट नि देख्न सकिन्छ। ल है म खनाएर देखाउँछु है तपाईँहरूलाई। ल गाइस, ल म त ढडिया बोकेर हिँडेँ है।
ल अब ढडियामा माछा के कति परेको छ म तपाईँहरूलाई देखाउन जाँदैछु। म अब छेउमा गएर टक्क म बोरामा खनाएर देखाइदिन्छु, तपाईँहरूले टक्क हेरेर इन्जोय गर्नुहोला। र यसपछि हामी फेरि अर्को ठाउँमा अब ढडिया थाप्न जाँदैछौँ। त्यहाँ के कति माछा पर्छ तपाईँहरूले चाहिँ अर्को पार्ट कुर्नुपर्ने हुन्छ। त्यो फेरि तपाईँहरूले चाहिँ नेक्स्ट विक है सन्डे मैले लिएर आउँछु, तपाईँहरूले चाहिँ वेट गरेर बस्नु होला है त गाइस।
ल हाम्रो यहाँ थापेको ढडियाको माछा हेर्नुहोस् है कति परेछ। ल यहाँ हामीले खनाउँदैछौँ। ल देखाउनु त। ल ए सानो पनि परेछ, यो त छोडिदिउँ म यसलाई त। यो सानो रहेछ, यसलाई चाहिँ छोडिदिएँ है मैले। ल रोक्नु है एकछिन है, मैले गर्छु। ल गाइस, मैले यो सानो बच्चालाई चाहिँ यो असलाको बच्चालाई यहीँ छोडिदिएँ है। ल है यो त जिम्दै रहेछ यार। हेर्नु न यहाँ भाइ, यो समात्नु त एउटा यसरी समातेर अलि यो देखिने गरेर ट्याक्क समात्नु। ल हाल्नु। ल हो ल
बजारमा तिमीलाई देखेको।
ल हो त्यस्तो गर्नु है। ल